Hello guys, what's up everyone. अहिले चाहिँ हामी अप्पर मुस्ताङ छोसेर भन्ने गाउँमा छौँ। यहाँ चाहिँ टुर्नामेन्ट भएको चाहिँ एक हप्ता भइसक्यो। सो हाम्रो पसल चाहिँ यो हो है। पसलको तपाईँलाई म भिजिट गराउँछु। हाम्रो पसल चाहिँ यस्तो पालभित्र हुन्छ। सामानहरू चाहिँ यसरी मिलाउँछ हामीले। र अहिले चाहिँ व्यापार चाहिँ एकदम सुनसान छ। अब यहाँ चाहिँ टुर्नामेन्ट चाहिँ 3 दिन हुन्छ होला। 3 दिनपछि फेरि ब्याक हामी जोमसोम फर्किन्छौँ। अनि चाहिँ हाम्रो यो ट्रेन चाहिँ भाडामा लिएको। ट्रेनको चाहिँ दिनको 500 रुपियाँ दिनुपर्छ। अनि यो ठाउँको चाहिँ दिनको 1000 रुपियाँ हो। सो जुत्ताहरू पनि अति बबाल बबाल जुत्ताहरू छ। सो गाइज चाहिँ तर यहाँ चाहिँ मान्छे त लास्टै कालो भएको, यहाँ चाहिँ लास्टै नै जाडो पनि छ। अनि प्लस घाम पनि दिउँसो अति नै चर्को लाग्छ क्या। अनि अहिले नै वेदर भन्नुपर्दा पुरा ढुम्मै बादल लागेको छ, पानी पर्ला जस्तो। अनि यो घर चाहिँ वाडा कार्डले हो अरे। अनि यो गाउँको नाम के हो? के भन्नु पऱ्यो ल?
What's up, guys?
अनि हाम्रो बाइकहरू यता छ पार्किङ। सो गाइज होइन, बाइक चाहिँ यहाँ छ। अनि यहाँ चाइनिज बाइकहरू पनि छ। अनि एकजना भाइ चाहिँ उता फोनमा कुरा गरिरहेको छ। अनि यो चाहिँ चाइनिज बाइक चाहिँ, यो चाहिँ लिफ्याङ भन्ने बाइक चाहिँ हो, लिफ्याङ। लिफ्याङ बाइक। अनि केटाहरूको बाइक चाहिँ यता छ। सबै यो नेपाली बाइक छ, यिनीहरू चाहिँ हाम्रो केटाको बाइक हो। अनि मेरो बाइक चाहिँ उता छ। ऊ त्यो मेरो बाइक चाहिँ उता छ होइन। अनि एउटा भाइ चाहिँ उता फोनमा कुरा गरिरहेछ। अनि फर्स्ट फर्स्ट लभ पर्दाखेरि चाहिँ यस्तो यस्तो ठाउँमा गएर कुरा गर्छ कि त्यहाँ यार। तर यहाँ त मान्छे त अति नै कालो भयो गाइस चाहिँ, के गर्ने होला। अनि यहाँतिर चाहिँ गुफाहरू पनि अति अति बबाल गुफाहरू छ कि माथि भिरतिर क्या। सो अति नै सिन बबाल चाहिँ यहाँ सही होला।
खतरा गाउँथ्यो लङसे त।
गाउ त, भेनी बजार भन्ने।
किलाई तुको सिली भेनी बजारमा। लो मोन्दाङ क्यागा यो छामा ङाला थोप्रो छिन मोलम क्याउरो चेर्न। था मोन्दाङ दि आनाङ क्यो दाङला।
लाङसे भन्न।
ता क्यामान मिलु ता। ता क्यामान मिलु। आसे। यल्ला निमा शाने शाला मा शाने ला नि शा। एला कि पेला नि मे वेसे ला थो भेला।
अब यो 500 म खान्छ।
सिडी रहेछ, उता सिडी राखेको छ। जाऊँ।
अब चाहिँ हामी फुटबल म्याच हेर्न जान लाग्यो। फुटबल म्याचमा चाहिँ यस्तो सिँढी चढेर जानुपर्छ क्या। 1, 2, आम्मामा। What's up, भन?
What's up, bro?
के छ? कहाँ जान लाग्यो? बुढी हेर्न जान लाग्यो? अहिले चाहिँ हाम्रो म्याच सुरु हुँदैछ। अब म्याच चाहिँ फेरि कहाँको भनेर चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा भएन, एकछिनमा भन्दैछु है। हुन्छ भाइ। म अगाडि बस्छु।
बलभन्दा अगाडि कुद्छ।
छोरै मात्रै।
प्रयास जारी छ।
मिसाई मिले लेप्ते थे करेंगे। समराइज म।
13 गते शुक्रबारको दिन आयोजक क्लबको भाग्यशाली चिट्ठाको कार्यक्रम राखिएको हुनाले सम्पूर्ण चिट्ठा काट्नुहुने महानुभावज्यूहरू उपस्थितिको लागि म निम्तो दिन चाहन्छु। र सोही दिन दिउँसो खुला भलिबल प्रतियोगिता राखिएको हुनाले इच्छुक टिम दर्ता गर्न सक्नुहुनेछ।
तरुनी एउटा छ। भोलि मेरो पालामा त तरुनी छ। नत्र म मान्दिनँ होला, तपाईँ त नआउनु।
अरे, गाह्रो छ, गाह्रो छ। यस्तो छ नि, यो चाहिँ जस अप्पर मुस्ताङ भन्दा नि छुसेर गाउँमा, अप्पर मुस्ताङ चाइना बोर्डरको छेउमा होइन, तर यहाँ चाहिँ खेलाडीहरूलाई चाहिँ एकदमै हाई लाग्ने त्यस्तो हुन्छ कि एकदम पहाडमा यो चाहिँ। तर यहाँ चाहिँ अलिकति खेल्न गाह्रो पनि छ, धुलो पनि लास्टै छ, मौसम पनि अति नै चिसो छ गाइस। अहिलेसम्म भन्नुपर्दा यो चाहिँ एउटा याराको क्लब, जर्सी सेतो लगाएको चाहिँ यारा क्लब हो, अनि यो कालो जर्सी लगाएको चाहिँ ढाकमारको। यो बिचमा चाहिँ अब यो अहिले चाहिँ एक गोल पनि भएको छैन। अब यसमा फाइनल हामीले हेर्छौँ के कस्तो हुन्छ रिजल्ट।
हान्नुपर्ने र हान्नुपर्ने मौका
भएन।
खै भन्न सक्दैन।
रातो मान्छे छेक्दियो यार।
बराबर।
स्नो लायन युवा क्लबका खेलाडी म्यान अफ the match हुन सफल Jersey number 9 Santosh. Man of the match हुन सफल जर्सी नम्बर 9 सन्तोष।
तास खेलेको चाहिँ यिनीहरू यार बेला।
हो र? तास खेल्न कपड बेच्न आएको भाइहरू।
मिङमाल खायो होला।
अप्पर मुस्ताङमा चाहिँ हाम्रो उनीहरूको पसल, हाम्रो पसल त यस्तो यस्तै हुन्छ ट्रेनभित्र।
हजुर,
सुन्दर ट्रेन।
खुसीला न्योला कप निदा नस्कप निकिला न्योदा।
खुसी भन्छ त।
खुसी। एमा भी भ्लग सिक्दैन के हो?
कफी चाहिँ बहिनीले मिठो बनाउनु रहेछ है।